यो चाहिँ घुम भन्ने ठाउँमा, दार्जिलिङको घुम। यहाँबाट चाहिँ रेल आउने, यता साइडबाट चाहिँ गाडी नै छेउबाट चाहिँ रेल हिँड्ने, रेलको छेउमा चाहिँ कपडा पसलहरूलाई हेर्नुहोस् यहाँनिर यस्तो छ यहाँनिर कपडा पसलहरू होइन। अब त्यो पहिलोचोटि दार्जिलिङ घुम्न आएको, रमाइलो लाग्यो, खुसी लाग्यो। यसलाई चाहिँ घुम भन्दो रहेछ। यो चाहिँ गुम्बा जाने बाटो है, यो चाहिँ गुम्बा, जस्तो हाम्रो नेपालमा गुम्बा हुन्छ नि, यो रहेछ गुम्बा होइन।
बौद्ध गुम्बा जस्तो।
अनि त्यसपछि यताबाट जाने हामी अझै यो चाहिँ सेकेन्ड पोइन्ट भनौँ न, फर्स्ट पोइन्ट उहाँ हामीले देखाइहालेँ, अब यो सेकेन्ड पोइन्ट हो यो चाहिँ होइन। त्यसपछि चाहिँ हामी चाहिँ अब फेरि यहाँ चाहिँ हामीलाई खासै घुम्न नेपालको जस्तै गुम्बा हो यो, नेपालकै गुम्बा जस्तै हो, नेपाल नै भनौँ न होइन। त्यस्तो गुम्बामा चाहिँ हामी अब त्यति घुम्न लागेन, अब हामी चाहिँ फेरि अगाडि बढ्दैछौँ है। हाम्रो गाडी चाहिँ उहाँ अगाडि छ, हाम्रो गाडी चाहिँ उता अगाडि बसिरहेछ है। यो हो गुम्बा, हेर्नुहोस् यहाँनिर होइन। अब अलिक तलबाट तपाईँहरूलाई देखाउँदैछु म है। यो चाहिँ डोङको गुम्बा, यसलाई चाहिँ डोङ भन्दो रहेछ होइन। यहाँ चाहिँ गुम्बा हो यसरी चाहिँ होइन। उता हेर्नु ल मजाले चाहिँ होइन। त्यसपछि चाहिँ हामी अगाडि बढ्दैछौँ। हामी चाहिँ त्यसपछि आइन्छौँ यहाँनिर गोर्खा डोङ भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ हामी अहिले यहाँनिर होइन। गोर्खा डोङ यो चाहिँ हामी यसरी चाहिँ यहाँ रेल हेर्न जाँदैछौँ। हामी ड्रेस लाउने, रेल हेर्ने यहीँ हो है। यहाँनिर ताजा ताजा ब्रेडहरू बन्दैछ है। यो भान्डाको तरुवा, त्यो ब्रेड, यो ब्रेड कति कतिको दाजु? यो आइसी 40 रुपियाँ। यो ब्रेड चाहिँ आइसी 40 रुपियाँको ब्रेड। हामी मामा भान्जा यसरी हिँड्छौँ होइन भान्जा, होइन त, हो कि होइन भन त होइन। यहाँबाट चाहिँ रेल आउने हो, दार्जिलिङको रेल भन्ने। म चाहिँ अहिले पहिलोचोटि दार्जिलिङ आएको कारणले गर्दाखेरि चाहिँ अलिकति महत्त्वपूर्ण लागिरहेको छ यो ठाउँहरू होइन, एकदमै रमाइलो लागिरहेछ होइन। अनि त्यो कारणले गर्दा यो रेल हिँड्ने ठाउँ। अनि त्यसपछि यो चाहिँ एउटा टावर होइन। यहाँ चाहिँ अब ड्रेस लाउने, फोटो खिच्नेहरू यहाँनिर रहेछ। अनि त्यसपछि चाहिँ हामी चाहिँ यताबाट अब सिधै हेर्न जाँदैछौँ माथि। कति रमाइलो छ ठाउँ छ, जे होस् मनमा चाहिँ अलिकति शान्त चाहिँ पाउने ठाउँ हो कि यो चाहिँ होइन। खुसी लाग्यो कि पहिलोचोटि आएको घुम्नलाई चाहिँ। यहाँनिर तपाईँको अब हेर्नुहोस् यहाँनिर है, यहाँ नेपाली कल्चरको ड्रेसहरू लगाएर फोटो खिच्न पाइन्छ होइन। यहाँनिर ल हेर्नुहोस् यहाँनिर यो है चाहिँ फोटो खिच्न पाइन्छ, चढ्न पनि पाइँदो रहेछ यहाँनिर रेलमा होइन। रेल हो यो चाहिँ, पब्लिक रेल भन्छ यसलाई, चढ्न चाहिँ पाइन्छ यसरी है। आउनुहोस् होला एकचोटि तपाईँहरू पनि अवश्यै घुम्नलाई चाहिँ। उतापट्टितिर मौसमले साथ पनि दिइरहेकै छैन, उता कुहिरोहरू चाहिँ मस्त उडिरहेछ अहिले है। म चाहिँ हजुरहरूलाई नजिक गएर चाहिँ रेल देखाइदिन्छु है। ल हेर्नुहोस् है यहाँनिर पछाडि पछाडि हो, ल हेर्नुहोस् यहाँनिर यो चाहिँ रेल, दार्जिलिङको रेल है। दार्जिलिङको घुम्तीमा घुम्यो रेल भन्छ नि, यही हो बस। हेर्नुहोस् यहाँनिर है। यहाँ चाहिँ तपाईँहरूले आफ्नो रोजाइको ड्रेसहरू लाउन पाउनुहुन्छ होइन। हेर्नुहोस् यहाँनिर नेपाली ड्रेस होइन, नेवार ड्रेस, गुरुङ ड्रेस है, सबै ड्रेसहरू तपाईँले लाउन सक्नुहुन्छ। हाम्रो बहिनीहरू यसरी चाहिँ सजिएका छन् आफ्नो ड्रेसमा होइन। ल हेर्नुहोस् यहाँनिर ड्रेसहरू है। ल हेर्नुहोस् यहाँनिर यो मेरो प्यारा प्यारा बहिनीहरू चाहिँ आफ्नो ड्रेसमा सजिएका छन्, एकदमै सुन्दरी देखिएका छन् आज चाहिँ होइन। ल हेर्नुहोस् यो कुन ड्रेस भन्छ यसलाई, ल यहाँनिर होइन, एकदमै राम्रो देखिया छ।
है।
यो र त्यो एउटै हो त।
कति सुन्दर र कति आनन्द आउँछ यो मनमा। हेर्नुहोस्, एकचोटि तपाईँहरू पनि अवश्य आउनलाई, भिजिट गर्नलाई।
लाउनु न के ग्रुपमा फोटो खिच्नु पर्छ।
हो र।
तैँले निलै लाएको भए हुन्छ।
अब चाहिँ गाउँले, मेरो गाउँले दिदीबहिनीहरू चाहिँ एकदम मेरो प्यारा प्यारा बहिनीहरू चाहिँ घाँस काट्न जाँदैछन् जङ्गलमा, चिला के अरे चिया टिप्नलाई, चिया टिप्न जाँदैछन् है। दाजु यसको जेन्ट्सको लागि पनि छ हो? दाजु जेन्ट्सको लागि पनि छ हो?
अहिलेसम्म चाहिँ थियो तपाईँ।
जेन्ट्स हामी पनि यसो लगाएर दिउँ कि भन्ने कुरो हो नि त।
बादमा दीजिए।
एजे
ट्रेन है।